आजको खास त यो होम चाहिँ के को होम हो यो?
आजको मुख्य कुरा हरिबोधिनी एकादशी।
हजुर
यसको चाहिँ हरि भन्नाले सबैको मनमा हरि एउटा सत्य, एउटा चाहिँ नि अपरेट गर्ने भगवान विष्णुलाई जनाइन्छ होइन।
हजुर
अनि आज हरिलाई जस्तो हरिणी सुते, हरिणी चुप लागे, हरिणीले नि अब व्यवस्था गरे, हरिको एनर्जी घट्यो भने संसारमा चाहिँ अशान्ति हुन्छ, पाप हुन्छ र बिचबिचमा चाहिँ पुनर्जन्म भएर चाहिँ अवतार लिएर चाहिँ संहार गरेको, उद्धार गरेको धेरै कथाहरू हामीले पाउँछौँ, पौराणिक कथाहरूमा, पौराणिक आधारमा पाउँछौँ। अब नेपालमा पनि त्यस्तै अवस्था आएर हामीले चाहिँ हरिलाई चाहिँ बोध गराएर अब राष्ट्रको लागि शान्ति होस्, राष्ट्रको लागि कल्याण होस्। जसरी अहिलेसम्ममा अब कति मान्छे मरिरहेछन्, को बाँचेछ, को मरेछ, टुङ्गो पनि छैन। अस्ति जेनजी आन्दोलनमा 76 जनाको अब बिना पत्तामा चाहिँ यहाँ उयो भयो, 17,000 एउटा द्वन्द्वमा मृत्यु भयो। यस्तै यस्तै हुँदै जाने भने त देशले त कहिले पनि कल्याण नहुने भयो। र अब चाहिँ यी सबै कुराहरू सकिएर राजनीतिक, सामाजिक, आर्थिक सम्पूर्ण कुरामा नेपालको उत्थान होस् र हरिले चाहिँ यसलाई बोध गरून् भन्ने चाहिँ मुख्य उद्देश्य हो।
हजुर
र यसमा चाहिँ हामीले नेपालभरिका सम्पूर्ण देवदेवताहरूलाई चाहिँ आह्वान गरेर अब उठ्नु पर्यो, जाग्नु पर्यो, राष्ट्रको लागि राम्रो होस्, कल्याणको लागि हामी आउनु पर्यो भनेर चाहिँ हामीले आह्वान गरेका छौँ।
हजुर।
र असुरी शक्तिहरू नाश हुनु पर्यो र दैविक शक्तिहरूको समर्थनमा चाहिँ राष्ट्र चल्नु पर्यो भन्ने मुख्य विषयवस्तु हो। धन्यवाद।
देशको नेगेटिभिटीलाई समाप्त परेर पोजिटिभिटीलाई चाहिँ बढुवा दिनको लागि यो आजको होम गरिएको,
एकदम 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 मुख्य विषयवस्तु त्यो हो कि नराम्रोमाथि राम्रोको जित अथवा असत्यमाथि सत्यको जित होस् भन्ने कामना सहित
यो गरिएको।
यो गरिएको।
देशको कुभलो चिताउने, देशलाई उधोगतितिर लाने जो देशका शत्रुहरू छन् तिनीहरूको पनि नाश होस् भनेर चाहिँ जसले राष्ट्रप्रति गद्दारी गरेको छ उनीहरूको ह्रास होस् र देशभक्तिहरूको चाहिँ जित होस्, त्यस्ता व्यक्तिहरूको चाहिँ उदय होस् र आम जनमानसमा देशप्रति सकारात्मक ऊर्जा होस् भन्ने हेतुले चाहिँ यो आयोजना गरिएको।
एकदम एकदम अवश्य अवश्य त्यही नै हो। किनभने जब असुर शक्तिको शक्ति बढेपछि असुरले नै संसार जित्ने रहेछ भन्ने सबै असुरी मार्गमा लाग्ने सम्भावना हुन्छ। तर यस्तो ट्रान्जेक्सन क्रिएट यो अहिले अब चाहिँ असुरी शक्ति चाहिँ नाश हुने रहेछ, दैविक समर्थनमा, दैविक शक्तिमा, सत्यमा लाग्नुपर्छ भन्ने हरिबोध भनेको चाहिँ प्रत्येक मान्छेको मनमा भएको हरिले पनि बोध गरोस् र अब उपरान्त देशमा सत्यको विजय होस् र दैविक शक्तिले समर्थन पाओस्, असुरी शक्ति र देशको अहित गर्ने सम्पूर्णको नाश होस् भन्ने कामना सहित।